इन्डिया पाकिस्तान बिचको जुन तनाव थियो हैन, इन्डियाले शासित गरेको काश्मीर क्षेत्रमा आतंकवादी हमला भइसकेपछिको स्थितिमा इन्डियाले अपरेसन सिन्दूर चलाएको थियो र त्यसको टेक्निकल एनालाइसिस हामीले हेर्ने हो भने इन्डियाले चाहिँ राफेल जेटहरू परिचालन गरेको थियो। पाकिस्तानको भित्री भागहरूसम्म गएर त्यहाँ रहेका आतंकवादीका किल्लाहरूमा हमला गरी त्यसलाई ध्वस्त पार्ने उसको लक्ष्य र उसले केही मात्रामा त्यो सक्सेस पनि पायो होला। तर त्यतिकै मात्रामा पाकिस्तानको जवाफी हमला हामीले देख्यौँ र पाकिस्तानी अफिसियलहरूको भनाइअनुसार हेर्ने हो भने चाहिँ 5वटा फाइटर जेटहरू इन्डियाको झारेको भन्ने पुष्टि गरेको छ र कम्तीमा पनि अन्य स्रोतबाट हामीले हेर्ने हो भने 3वटा फाइटर जेटहरू झारेको स्थिति देखिन्छ। राफाल जेट जो इन्डियाले चाहिँ फ्रान्सबाट इम्पोर्ट गरेको थियो, एडभान्स फोर्थ जेनेरेसनको फाइटर एयरक्राफ्ट, र त्यो चाहिँ फेरि पाकिस्तानीहरूले चाइनाबाट ल्याएको J-10C भन्ने विमानको युज गरेर त्यसमा युज भएको PL-15E air to air मिसाइलले त्यो जेटहरू झार्यो। र त्यसको टेक्निकल एनालाइसिसमा हामीले हेर्ने हो भने चाहिँ इभन दो होइन अब चाइनिजहरूले एडभान्स वेपनहरू पाकिस्तानलाई दिए भन्न त सकिँदैन, तर त्यसले के देखायो भने वेस्टर्न फाइटर जेटहरू या हात हतियारहरू र चाइनिजहरू बिचको एउटा प्रतिस्पर्धा देखायो, को अब्बल छ अबको लडाइँ लड्नको लागि भन्ने कुराहरू त्यहाँबाट हामीले धेरै देख्न सक्छौँ। रसिया युक्रेन कन्फ्लिक्टले पनि त्यो देखाइरहेको छ होइन, मिसाइल डिफेन्स सिस्टमहरूदेखि लिएर फाइटर एयरक्राफ्टहरू, फाइटर जेटहरू, र त्यति मात्रै नभएर पाकिस्तानी पाइलटहरू चाहिँ इन्डियन पाइलटहरूभन्दा बढी ट्रेन्ड छन् भन्ने कुराहरू पनि यसले देखायो भन्ने गरिन्छ। र सबै टेक्निकल कुराहरूलाई मात्रै दोष छैन, मानवीय गुणको हिसाबले हेर्ने हो भने पनि इन्डियन फाइटर पाइलटहरू चाहिँ अलिक कम अब्बल देखिएको छन् भन्ने कुराहरू पनि देखाइएको छ। भलै अब दसौँ करोड डलर पर्ने फाइटर जेटहरू होइन सिम्पली सस्तो खालको मिसाइलहरूले त्यसलाई झार्न सकेको स्थितिमा ओभियसली त्यसले सुपिरियरिटी कसको रहेछ भन्ने कुरा देखाउँछ। र इन्डियाले होइन आफ्नो बलिउड, आफ्नो सफ्ट पावरको प्रयोग गरेर विश्वमा चाहिँ इन्डिया खतरा भइसक्यो भन्ने कुराहरू उसले प्रोपागेन्डा गर्छ। तर इन्डियनहरू बढी रिजल्टमा भन्दाखेरि पनि होइन बढी आफ्नो स्टन्टबाजी गर्नको लागि, प्रोपागेन्डा गर्नको लागि चाहिँ उनीहरू चाहिँ बढी माहिर छन्। त्यसले गर्दाखेरि पनि इन्डियन सोर्सलाई क्रेडिबल मान्न नसकिएला धेरै हदसम्म।